चोरी खानेहरूलाई अब गरी खानेहरूले जवाफ दिनुपर्ने। कसैले हिजो यहाँ प्रमाण छ म देखाइदिन्छु भनेर कान्तिपुरका कटिङ हल्लाएर फटाइ बोले। आज कोही के भन्दैछ भने तिम्रो सभापति पनि भिजिट गर्न गएको थियो, भिजिट भिसामा गएको थियो भनेर फटाइ गर्ने। आज नेपाली जनतालाई भिजिट भिसाको नाममा बेचेको कुरा छ। यहाँ भनिन्छ के भन्दा भिजिट भिसामा ऊ पनि गएको थियो। यो कुनै तुक हो? यो तर्कका नाममा कुतर्क नगरौँ यो विषय। हाम्रो पार्टी सभापति त भिजिट भिसामा आफू घुम्न गएको हो, उहाँहरूले त भिजिट भिसामा नागरिकका छाला काटेर बेच्नु भएको छ। अनि बेचेको विषयलाई विषयान्तर गरेर अनि त्यस पछाडि तपाईँको पार्टी सभापति पनि भिजिट भिसामा घुम्न गएको थियो भनेर भन्न मिल्छ? अदालतले त्यत्रो धरोटी मागेको थियो, धरोटी नै माग्नु नहुने, धरोटीमा बाहिर राख्नै नहुने कुन चाहिँ अपराध गरे हो त रवि लामिछानेले? रवि लामिछाने के सहकारीको सेयर होल्डर हो, सेयर सदस्य हो? ऊ सहकारीमा गएर ऋण माग गरेको छ। प्रधानमन्त्रीको रोस्टरमा जो मान्छेहरू अटाउनु पर्थ्यो तपाईँको त्यहाँ मन्त्री र सचिवको नामै छैन, तर उहाँसँग गएको त्यो लर्को चाहिँ कहाँ गयो त?
ए आएनन्, सबै फर्किएनन् भन्ने हो।
खोइ आएको भए त उहाँहरूले देखाइदिनु पऱ्यो नि त। कसैलाई विभेद गरिने छैन भन्छ हाम्रो संविधानले, तर अदालतले के गर्यो? अदालतले के गर्यो भने कानुनको समान संरक्षणबाट विभेद गर्यो। रवि लामिछानेमाथि र ऋषिकेश पत्नीको बिचमा विभेद भएन, तपाईँ देख्नुहुन्न त्यो विषय। धनराज गुरुङ र रवि लामिछानेमाथि विभेद भएन, देख्नुहुन्न तपाईँ त्यो विषय। आज हेर्नुहोस् न, दुनियाँ मुद्दाहरूमा रवि लामिछाने वा सो सराका मुद्दाहरूको हकमा थुप्रै मान्छेहरू जेल बाहिर बस्नुपर्ने। आज भिजिट भिसाका नाममा मान्छे बेच्ने र मान्छेहरूलाई कालकोठरीमा पुर्याउने मान्छेहरू खुला आकाशमा घुम्न पाउने, तर ती कालकोठरीमा बसेका मान्छेहरूलाई खुला आकाशमा ल्याउने मान्छे कालकोठरीमा बस्नुपर्ने, यो विडम्बना होइन? त्यो कुरा तपाईँहरूले देख्नु भएको छैन। अनि यो विषयलाई चाहिँ अदालतले हेर्नु पर्दैन? समान संरक्षणबाट उसलाई वञ्चित गर्नुपर्ने आधार चाहिँ के त? त्यसको चित्त बुझ्दो जवाब। हेर्नुहोस्, फैसला गर्न मात्रै हुँदैन, फैसलामा हार्ने पक्षले पनि चित्त बुझाउनुपर्छ, तब नै त्यो फैसला हुन्छ।
नमस्कार, समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ मधु चौलागाई। हजुरलाई स्वागत छ।
धन्यवाद।
नमस्कार वकिल सर। अब पछिल्लो समय रासपाले जुन किसिमले भिजिट भिसा प्रकरणलाई संसदमा निरन्तर रूपमा उठाइरहेको छ नि, आज गृहमन्त्रीले पुग्ने गरी दिनुभयो नि, तपाईँको सभापति पनि भिजिट भिसामा गएर दुरुपयोग गरेको हो अनि हामीमाथि नैतिकताको प्रश्न उठाउने भन्ने किसिमले दिनुभयो। यो विषयलाई कुन रूपमा लिनुभएको छ? यहीँबाट उठाएँ मैले।
होइन, विषय भिजिट भिसामा कोही व्यक्ति गयो भन्ने विषय होइन अहिले उठेको विषय। उहाँले जनतालाई झुक्याउँदै हुनुहुँदो रहेछ। अहिले भिजिट भिसाको विषयमा मान्छे बेचिएको विषय हो। हाम्रो पार्टी सभापति त भिजिट भिसामा आफू घुम्न गएको हो, उहाँहरूले त भिजिट भिसामा नागरिकका छाला काटेर बेच्नु भएको छ। अनि बेचेको विषयलाई विषयान्तर गरेर अनि त्यस पछाडि तपाईँको पार्टी सभापति पनि भिजिट भिसामा घुम्न गएको थियो भनेर भन्न मिल्छ?
नैतिकता नै उठाउनु भयो, नैतिकताको प्रश्न नै उठाउनु भयो तपाईँहरूमाथि।
होइन, जो मान्छेसँग आफूसँग नैतिकता छैन उसले अर्कासँग के को नैतिकता खोज्ने? त्यो नैतिक अधिकार उसँग छ र? जो मान्छेमाथि नैतिकताको प्रश्न उठिरहेछ, त्यो नैतिकताको प्रश्न उठिरहेको मान्छेले नैतिकताको विषयमा छानबिन गरेर भन्न सक्दैन भने त्यस्तो व्यक्तिले अरूको विषयमा नैतिकता उठाउन मिल्छ? त्यो नैतिकताको विषय उठाउनलाई उसलाई त्यो अधिकार छ? त्यो अधिकार कुन कानुनले दिन्छ उसलाई? कुन?
आजको तथ्यलाई के भन्नुहुन्छ त? गृहमन्त्रीले बोल्नु भएको संसदमा बोलेको त
होइन, मैले अघि नै भनिसकेँ, गृहमन्त्रीले बोलेको विषय, संसदमा बोलेको विषय, कोही मान्छे स्वैच्छिक रूपमा आफै भिजिट भिसामा घुम्न जानु विषय अलग कुरा हो र कोही मान्छेलाई तपाईँको हामी भिजिट भिसामा पठाइदिन्छौँ, सेटिङ मिलाएर पठाइदिन्छौँ, तर यति पैसा ल्याऊ भनेर मान्छे भर्ती गरेर त्यस पछाडि मान्छे बेच्ने काम चाहिँ यो भिजिट भिसा प्रकरण हो नि। रवि लामिछाने के कसैले बेचेर लगेको मान्छे हो र? कसै मार्फत बेचिएको मान्छे हो र? ऊ त स्वेच्छाले गएको हो नि त भिजिट भिसामा।
तर उतैको नागरिकता लिएर बस्नुभयो अरे।
तर उहाँहरूले त अहिले के गर्नुभएको छ भन्दा उहाँहरूले त दिनको 50 लाख रुपियाँ बुझ्ने गरेर मान्छे बेच्नु भएको छ नि। इस्यु यहाँ हो नि, त्यो इस्युलाई विषयान्तर गर्ने, लाज पनि लजाउने कुरा गर्नु हुँदैन त्यत्तिका मान्छेले।
तपाईँले भन्न खोज्नु भएको थियो सब विषयान्तर गरेको हो त काङ्ग्रेसले।
होइन, विषयान्तर गरे हो। तपाईँ यहाँ मान्छे बेचेको कुरा छ, उहाँ मान्छे आफै भिजिट भिसा भिजिट गर्न गएको कुरा उठाउनुहुन्छ। यहाँ त मान्छे भिजिट भिसाका नाममा बेचेको कुरा हो नि अहिले उठ्या त, भिजिट गर्न गएको विषय उठ्या हो र?
अनि मधु सर, रासपाले नैतिकताको प्रश्न उठाउँदै गर्दाखेरि आफ्ना नेताहरूलाई नैतिकताको पाठ सिकाउन किन सकेन? प्रश्न त तपाईँहरूमाथि पनि छ, गम्भीर प्रश्न। डिपी अर्यालमाथि प्रश्नै प्रश्न हेर्नुहोस्। अब आज त रवि लामिछानेलाई पनि जोडिदिनु भयो झन् गृहमन्त्रीले।
होइन, कहिलेकाहीँ के हुन्छ भने तपाईँको मूर्खहरूको बिचमा कसैले राम्रो कुरा गर्यो भने उसले ती सबै कुरालाई चाहिँ प्रश्नै प्रश्न ठान्छ। तपाईँले सुन्नुभयो होला नि, अहिले हाम्रो परिस्थिति कस्तो छ भने चोरी खानेहरूलाई गरी खानेहरूले जवाफ दिनुपर्ने परिस्थिति छ। हाम्रो उपसभापति डिपी अर्यालज्यूले यही भने होइन सदनमा र वास्तविकता त त्यही हो। अघि तपाईँले जो भन्नुभयो नि, आज सदनमा गृहमन्त्रीले जे कुरा बोल्नुभयो भने त्यो चोरी खानेहरूलाई अब गरी खानेहरूले जवाफ दिनुपर्ने।
अहिले त तपाईँहरूमाथि प्रत्येक नेताहरूमाथि छानबिन चलिरहेको छ।
अनि नैतिकताको कुरा हामीसँग खोज्ने, ठिक छ, गर्दा हुन्छ।
गोप्य रूपमा।
हामी त भनिरहेछौँ ए बाबा, नैतिकताको कुरा उठाउँदै गर्दा हाम्रा नेतामाथि पनि नैतिकवान छैनन् भने कारवाही हुनुपर्छ भनेर हामीले भनिरहेछौँ त। यही भिजिट भिसा प्रकरणमा पनि कुनै बेला हाम्रा सभापति पनि गृहमन्त्री हुनुहुन्छ। यदि हाम्रो सभापतिले पनि गृहमन्त्री हुँदै गर्दा भिजिट भिसा प्रकरणमा नागरिक बेचेको छ भने कारवाहीको भागीदार हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेछौँ त। उहाँहरू त्यो हिम्मत राख्नुहुन्छ? उहाँहरू त विषयान्तर गर्न के भन्नुहुन्छ भन्दा तिम्रो सभापति पनि भिजिट गर्न गएको थियो भनेर विषयान्तर गर्नुहुन्छ। भिजिट गर्न जानुको विषय र त्यस पछाडि भिजिट भिसामा म तिमीसँग यति लिन्छु र पठाइदिन्छु भनेर मान्छेसँग पैसा लिएर बेच्नु विषय फरक चिज हो नि त।
भने आज गृहमन्त्रीको आशय के देखियो भने हामीलाई नैतिकताको पाठ सिकाउने तपाईँ पनि हामी जस्तै हो, तपाईँ चोखो ठुलो राम्रो होइन, सिटिसट्ट होइन भन्ने किसिमको भन्नुभयो कि?
होइन, उहाँले त्यो भनेको कुरा कतिखेर सुहाउँथ्यो उहाँलाई भने नि, यदि उहाँ पनि भिजिट भिसामा गएको विषय उठेको थियो भने त्यो विषय उठ्थ्यो, त्यो उहाँले भनेको कुरा सान्दर्भिक हुन्थ्यो। यहाँ कोही भिजिट भिसामा भिजिट गर्न गएर फर्केर आए स्वेच्छाले गयो भने त्यो विषय अलग कुरा हो। तर यहाँ उठेको विषय चाहिँ के हो भने नागरिकलाई भिजिट भिसाका नाममा विदेशी भूमिमा बेचेको विषय उठेको विषयलाई विषयान्तर गर्ने भने नागरिकलाई झुक्याउने, जनतालाई झुक्याउने, सदन के झुक्याउने ठाउँ हो? सदन के यत्तिकै फटाइ गरेर फटाहरूले फटाइ बोल्ने ठाउँ हो? कसैले हिजो यहाँ प्रमाण छ म देखाइदिन्छु भनेर कान्तिपुरका कटिङ हल्लाएर फटाइ बोले, आज कोही के भन्दैछ भने तिम्रो सभापति पनि भिजिट गर्न गएको थियो, भिजिट भिसामा गएको थियो भनेर फटाइ गर्ने। आज नेपाली जनतालाई भिजिट भिसाको नाममा बेचेको कुरा छ, यहाँ भनिन्छ के भन्दा भिजिट भिसामा ऊ पनि गएको थियो। यो कुनै तुक हो? यो तर्कका नाममा कुतर्क नगरौँ यो विषयमा।
ए त्यसो भए भिजिट भिसामा जान पाइन्छ तपाईँले भन्नु खोज्नु,
होइन, भिजिट भिसामा म पनि गइरहेको हुन्छु, म पनि गयो। योभन्दा मैले अघि नै भने, म जस्तो 2 वर्ष अगाडि म युरोप गएँ भिजिट भिसामा, म भिजिट भिसामा युरोप गएँ, युरोप गएर म फर्केर आएँ नि, म कमाउन गएको होइन नि।
तर मान्छे बेचिनु चाहिँ गलत हो होइन तपाईँले भन्नु खोज्नु? भिजिटमै जानुभयो होइन तपाईँ? हजुर।
यहाँ त उसले के भनेर पठाएको छ मान्छे दिनको 50 लाख रुपियाँ असुल गरेर त्यस पछाडि मान्छे के भनेर पठाएको छ, तिमीलाई हामी यति रुपियाँ दिन्छौँ भने भिजिट भिसामा उडाइदिन्छौँ, त्यस पछाडि तिमी जाऊ रोजगारी गर फर्केर आऊ भनेर पठायो नि त। तिमी घुमेर आऊ भनेर पठाएको हो र?
होइन मधु सर, तपाईँ जतिको अधिवक्ता जसले अध्ययन गर्नुहुन्छ, तथ्य र प्रमाणमा टेकेर बोल्नुहुन्छ, तपाईँका सांसद अर्थात् तपाईँको नेतृत्वमा भएका सांसदहरूले सदनमा त तथ्यहीन कुरा गरेछन्, प्रधानमन्त्रीले पनि भिजिट भिसामा गएर उतै मान्छे छोडेर आए भनिदिएछन् त।
होइन, यो तथ्यहीन कसरी हुन्छ क्या? प्रधानमन्त्रीको रोस्टरमा जो मान्छेहरू अटाउनु पर्थ्यो तपाईँको त्यहाँ मन्त्री र सचिवको नामै छैन, तर उहाँसँग गएको त्यो लर्को चाहिँ कहाँ गयो त?
ए आएनन्, सबै फर्किएनन् भन्ने हो?
खोइ आएको भए त उहाँहरूले देखाइदिनु पऱ्यो नि त।
फेरि सचिवालयले जारी गरेको छ, फेरि त्यो के हो लिस्ट?
हामीसँग गएका यी होइन, सचिवालयले जारी गरेर मात्रै भएन, सचिवालयले के भन्नु पऱ्यो भने हामीसँग यी मान्छेहरू गएका थिए, यी मान्छेहरू फर्केर आए भनिदिनु पऱ्यो नि। अनि त्यस पछाडि सचिवालयका मान्छेले तिमीले केही जानेको छ कि छैनौ, कुकसुक जानेको छ कि छैनौ भनेर कुरा गरेको विषय पनि त तपाईँहरू जस्तै सञ्चार माध्यमका साथीहरूले बाहिर ल्याउनु भएको छ नि त, होइन?
अडियो बाहिर आयो।
अडियो बाहिर आएको छ नि, त्यो विषयलाई विषयान्तर गर्ने अनि भन्ने हामीले मान्छे लगाएका छैनौँ भनेर। यहाँ हेर्नुहोस्, प्रधानमन्त्री स्वयं गएको कार्यक्रममा भिजिट भिसाका नाममा मान्छे लिएर जाने र त्यस पछाडि जिम्मा विदेशलाई जिम्मा लाएर आउने सरकारका विषय र सरकारमा सम्मिलित मान्छेका विषयको नैतिकताको कुरा किन उठाइराख्नुहुन्छ तपाईँहरू बेकार? यो बेतुकको कुरा हो क्या। जो मान्छेसँग नैतिकतै छैन भने नैतिकता नहुनेसँग नैतिकता खोजेर हिँड्ने तपाईँ हामी जतिको मूर्ख मान्छे दुनियाँमा अर्को को हुन्छ क्या?
अब जुन रूपमा छ नि तपाईँहरूले अडान जुन लिनु भएको छ नि, यो अडान चट्टानी अडान कायमै रहन्छ त्यसो भए? संसदीय छानबिन समिति अब नबन्ने भइहाल्यो, एउटा छानबिन समिति बनाइसक्यो, राजसभा अझ पनि सहमत छैन।
होइन, आम जनताले यो चट्टानी अडार छोडिदेऊ भनेर भन्छ भने र तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले छोडिदेऊ भनेर भन्छन् भने जनताको हित त्यसमा हुन्छ भने हामी छोड्न तयार छौँ। होइन भने जनताको हितलाई तिलाञ्जली दिएर हामी कुनै हालतमा नि त्यो हाम्रो अडानलाई छोड्ने पक्षमा हामी छैनौँ।
अब अर्को विषय तपाईँलाई थाहा छ, तपाईँको सभापतिलाई चरम राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान सङ्कलन गरिराख्नु भएको छ। तपाईँ आफै पनि धेरैचोटि रूपन्देही रवि लामिछानेसँग भेटेर आइसक्नु भएको व्यक्ति, यो ठ्याक्कै के हो त? तपाईँहरूले न्यायालयलाई दबाबमा राख्न खोजेको भन्ने काङ्ग्रेस एमालेका सांसदको आरोप छ तपाईँहरूमाथि। के हो तपाईँहरूले गर्न खोजेको के हो? प्रष्ट रूपमा जनताले बुझ्ने गरी बताइदिनुहोस्।
अब आज तपाईँले अत्यन्तै राम्रो क्वेसन उठाइदिनु भयो। समाजमा जनतालाई नै भ्रमित पार्ने गरेर हाम्रो यो अहिलेको हस्ताक्षर अभियानको विषयमा कहिले संसदमा केही मान्छेहरू कुर्लिएको सुनिन्छ, कहिले तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूको बिचबाट चन्दा उठाए अदालतलाई दबाब दिनका लागि चाहिँ हस्ताक्षर अभियान चलाए भनेर भन्ने गरिन्छ। तपाईँले अत्यन्तै राम्रो क्वेसन सोधिदिनु भयो। आज मैले यसलाई क्लियर गर्ने मौका पनि पाएँ। सबभन्दा पहिला तपाईँहरूले के बुझिदिनु पर्यो भने यो हस्ताक्षर अभियान के हो भन्दा यो हस्ताक्षर अभियान जनताको अभिमत हो। यो हस्ताक्षर अभियानले जम्मा जम्मी तिनवटा कुरालाई इङ्गित गर्न खोजिरहेछ, तीनटा कुराको सर्वेक्षण गर्न खोजिरहेछ। पहिलो कुरा, हस्ताक्षर अभियानबाट रासोपाप्रतिको जनताको भरोसा, रासोपाप्रतिको जनताको विश्वास के छ भनेर, जनमत के छ रासोपाप्रति भनेर पहिचान गर्ने एउटा पहिलो आधार हो यो हस्ताक्षर अभियान। दोस्रो आधार के हो भने हामीले त्यसैले त त्यो हस्ताक्षर अभियानको माथि के लेखेका छौँ भने प्रतिशोध भनेर लेखेका छौँ। रवि लामिछानेमाथि लगाइएको प्रतिशोधपूर्ण मुद्दाका विषय हामीले त्यहाँ उठाएका छौँ र त्यहाँ जनताले हस्ताक्षर गर्दै गर्दा त्यो प्रतिशोध हो कि होइन के भन्छ त जनताले? हेडलाइनमा लेखेका छौँ हामीले, जनतालाई झुक्याएका छैनौँ। प्रतिशोध हो भन्ने तिम्रो मनमा लाग्छ, तिमीलाई लाग्छ भने हस्ताक्षर गर, होइन प्रतिशोध होइन यो त रवि लामिछानेमाथि हुनैपर्ने विषय थियो भयो भन्ने लाग्छ भने हस्ताक्षर नगर भनेर हामीले भँगेरी टाउके अक्षरमा प्रतिशोधको विषय लेखेका छौँ। सबभन्दा पहिला हस्ताक्षरभन्दा माथि छ त्यो कुरा, तपाईँहरूले हेरिदिनु होला त्यो फारममा। र त्यसले हामीले के उजागर गर्न खोजिरहेछौँ भने जनता सरकारले गरेको यो प्रतिशोध जो रासोपाले भनिरहेछ यो प्रतिशोध हो भनेर, त्यो प्रतिशोधको विषय जनता के भन्छ, जनताको अभिमत प्रतिशोध हो भन्ने पक्षमा छ या प्रतिशोध होइन भन्ने पक्षमा छ भनेर त्यो कुरा क्लियर गर्नका लागि पनि यो हस्ताक्षर अभियान हो। तेस्रो कुरा, यो हस्ताक्षर अभियान यो प्रतिशोधपूर्ण ढङ्गबाट कार्यकारीले लगाएको मुद्दामा सम्मानित अदालतले पनि रवि लामिछानेलाई जसरी कैदमा नै राख्ने गरेर फैसला गर्यो, त्यो फैसला चाहिँ के थियो त? त्यो फैसला तिमीलाई मान्ने छ कि छैन जनतालाई? त्यो फैसलाको विषयमा तिम्रो कुरा के हो त? हेर्नुहोस्, दुनियाँका फैसलाहरू र कानुनहरू समाजको आवश्यकताले र समाजले को मागले कुनै पनि चिजको कानुन बन्छ, कुनै पनि फैसलाहरू आउने गर्छन्। हेर्नुहोस्, यो अदालतको फैसलाप्रति जनताको जनविश्वास के छ भन्ने कुरा यकिन गर्नको लागि पनि यो हस्ताक्षर हो। जनताले के भन्छ त यो अदालतको फैसलाप्रति? किनभने आज म तपाईँलाई एउटा दृष्टान्त दिन्छु। मैले यसो भन्दै गर्दा सम्मानित अदालतले आफ्ना काम कारवाहीहरूमा काहीँ कतै सुधार गर्नुपर्ने परिस्थिति सिर्जना भएको हो कि भन्ने हामीलाई आभास भएको छ। किनभने म हिजो अस्ति एउटा कामको लागि सम्मानित काठमाडौँ जिल्लाबाट एउटा मुद्दामा जारी भएको पत्र लिएर म मालपोत कार्यालय दिल्ली बजारमा पठाएको थिएँ। मैले जसलाई पठाएँ, मालपोत कार्यालयका कर्मचारीले के भनेछन् भने अदालतले पठाउने बित्तिकै हामीले गरिदिनुपर्छ भन्ने छ, अदालतले पठाउने बित्तिकै हामीले गरिदिनुपर्छ भन्ने छ। त्यसको अर्थ के हो भने यसलाई दुईटा अर्थबाट हेर्न सकिन्छ। एउटा, अदालतले जे पनि गर्छ हामीले किन गरिदिने भन्ने पनि हुनसक्छ एउटा। दोस्रो, अदालतप्रतिको विश्वास घटेको हो क्या त्यो। ओ अदालतले गरेको काम हामीले गर्नै पर्छ, किनभने त्यो अदालतले नचाहिने काम गर्दैन, अदालतले गरेको कुरा कानुन बमोजिमको हुन्छ, त्यस कारणले हामीले कानुन मान्नुपर्छ। संविधानले नै कानुन नमान्नेलाई दण्डको भागी बनाउँछ। संविधानमा नै कानुनमा सबैले मान्नुपर्छ कानुनलाई पनि, र कानुनको संरक्षणबाट, कानुनको समान संरक्षणबाट कसैलाई विभेद गरिने छैन भन्ने व्यवस्था संविधानले नै गरेको छ। त्यसकारण त्यो संविधान बमोजिम नै गठन भएको अदालत हो। त्यो अदालतले गरेको निर्णय, अदालतले गरेको आदेशलाई हामीले मान्नुपर्छ भन्ने सबैलाई लाग्यो भने अदालतप्रतिको विश्वास चाहिँ बढेर गएको मानिन्छ।
होइन, जुन रूपमा छ नि तपाईँहरूले, मैले
अहिलेको अवस्था एकछिन है, अहिलेको अवस्था के देखियो भन्दा मैले भने नि अघि एउटा उदाहरण दिएँ नि, एउटा कर्मचारी अदालतको आदेश आउने बित्तिकै हामीले मान्नुपर्छ भन्ने के छ भन्छ भनेपछि यो अदालतप्रतिको विश्वास घटेको। यो विश्वासलाई बरकरार राख्नलाई अदालतले के के सुधार गर्नुपर्छ त्यो हामीले भन्ने विषय होइन, त्यो अदालतले गर्ने विषय हो।
त्यो विश्वास घटाउन रासपाको हात छैन त भने अहिले अभियान चलाइराख्नु भएको छ।
होइन होइन
एउटा सम्मानित अदालतले थुनामा राखेको व्यक्तिको पक्षमा हस्ताक्षर गरिराख्नु भएको छ, तपाईँहरूले त्यो अविश्वास तपाईँहरूले पनि पैदा गर्नु भएको छ नि त।
होइन, सुन्नु न, सम्मानित अदालतले थुनामा राखेको विषयमा हामीले कहाँ आपत्ति जनायौँ त? मैले अघि एउटा कुरा भने तपाईँलाई, हाम्रो संविधानले के भन्छ भने कानुनको समान संरक्षणबाट कसैलाई विभेद गरिने छैन भन्छ हाम्रो संविधानले। तर अदालतले के गर्यो? अदालतले के गर्यो भने कानुनको समान संरक्षणबाट विभेद गर्यो। रवि लामिछानेमाथि र ऋषिकेश पत्नीको बिचमा विभेद भएन, तपाईँ देख्नुहुन्न त्यो विषय? धनराज गुरुङ र रवि लामिछानेमाथि विभेद भएन, देख्नुहुन्न तपाईँ त्यो विषय? आज हेर्नुहोस् न, दुनियाँ मुद्दाहरूमा रवि लामिछाने वा सो सराका मुद्दाहरूको हकमा थुप्रै मान्छेहरू जेल बाहिर बस्नुपर्ने, आज भिजिट भिसाका नाममा मान्छे बेच्ने र मान्छेहरूलाई कालकोठरीमा पुर्याउने मान्छेहरू खुला आकाशमा घुम्न पाउने, तर ती कालकोठरीमा बसेका मान्छेहरूलाई खुला आकाशमा ल्याउने मान्छे कालकोठरीमा बस्नुपर्ने, यो विडम्बना होइन? त्यो कुरा तपाईँहरूले देख्नु भएको छैन? अनि यो विषयलाई चाहिँ अदालतले हेर्नु पर्दैन? समान संरक्षणबाट उसलाई वञ्चित गर्नुपर्ने आधार चाहिँ के त? त्यसको चित्त बुझ्दो जवाब। हेर्नुहोस्, फैसला गर्न मात्रै हुँदैन, फैसलामा हार्ने पक्षले पनि चित्त बुझाउनुपर्छ, तब न त्यो फैसला हुन्छ, होइन भने त्यो न्याय हुन्छ।
होइन भने त्यो फैसलामा सीमित हुन्छ।
तपाईँले भन्न खोज्नु त्यसो भए त्यो फैसलामाथि तपाईँहरूको गम्भीर आपत्ति छ होइन?
फैसलामाथि गम्भीर आपत्ति होइन, फैसलामाथि टिप्पणी छ हाम्रो, फैसलामाथि हाम्रो न्यायिक टिप्पणी छ, फैसलामाथि हाम्रो न्यायिक टिप्पणी छ, सम्मानजनक छ।
अनि प्रश्न रूपमा बताइदिनुहोस् न मधु सर।
फैसलाको विषयमा हामीले फैसलाको सम्मान गर्नुपर्छ, त्यो विषयमा हामीले अन्यथा भन्दैनौँ, तर स्वच्छ टिप्पणी छ हाम्रो।
होइन, हिजो जनयुद्धताका माओवादीले जसरी जनअदालत निर्माण गरेका थियो नि, त्यही तहमा त राजसभा पनि पुग्यो। अब जनअदालत भनिरहेछ, धमाधक सिग्नेचर अभियान 25 लाखभन्दा बढी सिग्नेचर गरिसक्यो भन्छन् रविको पक्षमा। के हो?
होइन, तपाईँले कहाँबाट सुन्नुभयो जनअदालत भनेर? के जनअदालत भनेर माओवादीले जस्तो होइन, होइन त्यो होइन।
तपाईँकै नेताहरू भनिराखेका छन् हामी जनअदालतमा गयौँ।
हाम्रो नेताहरूले भनेको कुरालाई तपाईँहरूले पनि अलिकति विचार पुर्याएर बोलिदिनु होला यो विषयमा। हाम्रो नेताहरूले जनअदालत भने होइन, जनताको पनि अदालत र कानुन भन्ने जनताको आवश्यकताले विकास हुने चिज हुन्। जनताको आवश्यकता हुँदैन भने कानुन पनि आवश्यक हुँदैन, अदालत पनि आवश्यक हुँदैन। तपाईँको कतिपय देशहरूमा जेल नभएका देश पनि छन्, तपाईँहरूलाई जानकारी होला। भनेको कुनै पनि चिज कानुन बन्नु, अदालत खडा हुनु त्यो समाजको आवश्यकताले हुन्छ। हेर्नुहोस्, समाजमा समाजलाई सुरक्षित बनाउनको लागि अदालत र कानुनको आवश्यकता हुन्छ। तपाईँको अहिले हामीले भनेको विषय के हो भने त्यो अदालत त्यस्तो हुनुपर्छ जुन अदालतले सबै ठाउँमा बिग्रियो भने पनि सुधार गर्ने आश, त्यहाँ सुधार हुन्छ भन्ने आश जनताको हुने, त्यो आश जगाउने ठाउँ चाहिँ अदालत हुनुपर्छ क्या। त्यसैले हाम्रो अदालतभित्र एउटा प्रचलनको भनाइ छ क्या, राज्य र अदालतको विषयमा। राज्य भनेको तपाईँको चाहिँ चिलो बाजो राज्य भनेको, र जनता कुखुराका चल्ला हुन् र अदालत कुखुराको माउ हो भन्छ क्या। त्यसको अर्थ के हो भने नि, त्यो चिलरूपी राज्यले जहिले पनि ती चल्लाहरूलाई झम्टिन्छ र त्यो झम्टिन आयो यदि बाज भने त्यो माउरोपी अदालतले छोपेर बचाउनुपर्छ भन्छ। त्यसको के हो भन्दा समान संरक्षण हो नि त, सबै चल्लाहरूलाई छोपेर बचाउँछ नि त माघले, त्यो माउले छोपेर बचाउँछ नि त सबै चल्लालाई। भनेपछि आज एउटा चल्लो चाहिँ किन बाहिर भयो? हाम्रो गम्भीर प्रश्न त्यहाँनिर हो अदालतप्रति। अदालतले समान संरक्षण किन गर्न सकेन?
तपाईँले भन्न खोज्नु रवि लामिछानेलाई अदालतले संरक्षण गर्नु पर्थ्यो, प्रश्न रूपमा
कानुनमा विभेद किन गरियो? होइन, संरक्षण सुन्नु न, अपराधलाई संरक्षण गर्नु पर्थ्यो भन्ने होइन, कम्तीमा पनि अदालतले त्यत्रो धरोटी मागेको थियो, धरोटी नै माग्नु नहुने, धरोटीमा बाहिर राख्नै नहुने कुन चाहिँ अपराध गरे हो त रवि लामिछानेले?
उन्मुक्ति दिनु पर्थ्यो रविलाई।
रवि लामिछाने के सहकारीको सेयर होल्डर हो, सेयर सदस्य हो? ऊ सहकारीमा गएर ऋण माग गरेको छ। अदालतले लिएको आधार के छ थाहा छ तपाईँहरूलाई? अदालतले लिएको आधारमध्येको एउटा खमिर आधार भनेर भनेको के हो भने गोर्खा मिडिया प्रणालीबाट चेक काटेर सहकारीमा पैसा पठायो। सहकारीको पैसा एकछिन मान्नुहोस्, तपाईँको जीवी राईले सहकारीको पैसा गोर्खा मिडिया प्रणालीमा ल्याएछ, रवि लामिछानेले चेक काटेर सहकारीमा पैसा पठाएछ, त्यो अपराध हो। सहकारीको चेक मार्फत सहकारीको पैसा फिर्ता गरेछ, त्यो अपराध हो। अनि अदालतले समान संरक्षण गरौँ चेक काटेर, तपाईँ अब एकछिन कुल्ली सोच्नुहोस् त, सहकारीबाट पैसा आएछ, जीवी राई भन्ने मान्छेले लिएर आएछ, त्यो पैसा उहाँले चेक काटेर सहकारीमा फिर्ता गरिदिनु भएछ।
तिन्नमा संलग्न।
भनेपछि अहिले विधायिकाले बनाएको सहकारी ऐन 2074 को कुन चाहिँ दफामा सहकारीको पैसा सहकारीलाई फिर्ता गर्नु अपराध हो भन्ने छ? हो, यहीँनिर हो।
अनि खै त कानुनले त व्याख्या गरेन नि सर, तपाईँले भनेको।
होइन, कानुनले व्याख्या गरेन हो, त्यही भएर हामी भन्दैछौँ कानुनको समान संरक्षणबाट किन विभेद भयो रवि लामिछाने, किन विभेद भयो? त्यसकारण हामीले स्वच्छ टिप्पणी गरिरहेछौँ अदालतको फैसलाप्रति।
त्यसैले जनअदालतमा जानुभयो होइन तपाईँ प्रश्न रूपमा।
होइन, जनअदालतको कुरा नगर्नुहोस् न तपाईँ, हामी जनअदालतमा गए होइनौँ, जनताको अभिमत लिन गएका हौँ। मैले अघि नै भने जनताको अभिमत लिन पाइँदैन। जनताको अभिमतको विषयमा त हेर्नुहोस्, हिजो महात्मा गान्धीले पनि अङ्ग्रेजहरूका विरुद्ध लडाइँ लड्दै गर्दाखेरि हस्ताक्षर अभियान चलाएको थियो। तपाईँको दक्षिण अफ्रिकामा पनि हस्ताक्षर अभियान चलेको थियो। यहाँ त हेर्नुहोस्, उहाँहरूले त बिर्सिनु भयो र मात्रै, यहाँ त अफ्ताब आलमलाई पक्रेर कारवाही चलाउँदै गर्दा पनि हस्ताक्षर अभियान चलाउने काङ्ग्रेस मनुजाहरू आज हस्ताक्षर अभियानका विषयमा विरोध गर्छन्। हेर्नुहोस्, अनि
अनि प्रश्न त त्यो पनि उठ्छ नि, टोपबहादुर राईमाझीको पक्षमा हस्ताक्षर अभियान चल्यो के हुन्छ, अर्को छन् नि थुनामा बसेकाहरू उनीहरूको पक्षमा हस्ताक्षर अभियान गर्यो भने के हुन्छ, अनि यस्तै गरी चलाउँदै जाने भन्ने हो।
होइन, मैले अघि नै भनिसकेँ तपाईँलाई, हस्ताक्षर अभियानले कुनै अदालतलाई दबाब दिन खोजिएको होइन, सरकारलाई होइन।
सूर्य थापाले संसदमै उठाउनु भयो सर।
सूर्य थापाहरू तपाईँको हेर्नुहोस्, सूर्य थापाहरूले त दुईवटा कुरा उठाइरहेछन्, हस्ताक्षर अभियान रोक्नु पर्यो एकातिर, यसले दबाब दियो भनेर उहाँहरू त्यो सोचिराख्नु भएको छ एकातिर, अर्कोतिर के भनिराख्नु भएको छ भने अनाधिकृत चन्दा उठायो भनेर भनिराख्नु भएको छ। उहाँलाई अनाधिकृत भन्ने कुरा के हो जानकारी छैन भनेर त मैले भन्दिनँ, जानकारी भएर बुझ पचाउनुहुन्छ उहाँहरू। उहाँहरू जहिले पनि आफ्ना भातृ सङ्गठनका केटाहरू पठाएर पैसा उठाउन पल्केका मान्छेहरूले स्वेच्छाले दिनुहुन्छ भने दिनुहोस् है भनेर मागेको कुरालाई उहाँहरूले पचाउनुहुन्न। उहाँहरूको जस्तै जबरजस्ती गर्नु पर्थ्यो भन्ने ठान्नुहुन्छ। रासोपा त्यो गर्दैन। त्यसलाई तपाईँहरूले आरोप भनेर मानिदिनु भयो भने यो मिथ्या हुन्छ। अब हामीले कसैलाई दबाब दिनका लागि यो हस्ताक्षर अभियान चलाएको होइन। मैले अघि नै भने हस्ताक्षर अभियानका जम्मा तिनवटा उद्देश्य मात्रै छन्। एउटा उद्देश्य भनेको हाम्रो पक्षमा जनमत कति छ भनेर सर्वेक्षण, दोस्रो उद्देश्य भनेको सरकारले लगाएको मुद्दा, रवि लामिछानेमाथि लगाएको मुद्दा प्रतिशोधपूर्ण मुद्दा हो कि होइन, जनता के भन्छ भनेर जनताको अभिमत कलेक्सन गर्ने विषय, तेस्रो विषय जनताले अदालतले गरेको फैसलाप्रति जनता कति सन्तुष्ट छ भन्ने विषयको सर्वेक्षण हो यो। त्यो विषयले उहाँहरूलाई डर भएको छ। अहिले जनता ओहिरो लागेर हस्ताक्षर गर्न आएका छन्, उहाँहरूलाई डर भएको छ। अब कतै 2.5 वर्ष पछाडिको 84मा हाम्रो साँच्चै 84 पो हुने हो कि उमेरै नपुग्दै गर्दा 84 पो मान्नुपर्ने हो कि भन्ने उहाँहरूलाई डर भएको छ। त्यसले गर्दा उहाँहरू बरबराउनु भएको, उहाँहरूले बोलेको होइन, बरबराएको
तपाईँले भन्न खोज्नु भएको त्यसो भए यो विशुद्ध राजनीतिक प्रतिशोध हो कि होइन भन्ने मात्रै आकलन जनतामा जानुभयो होइन तपाईँहरू?
होइन। यो सुन्नु न, मैले अघि नै भने जनताका बिचमा यो प्रतिशोध हो कि होइन, प्रतिशोधको विषयमा तपाईँहरू के भन्नुहुन्छ र जनताले त्यो फैसलाको विषयमा के भन्नुहुन्छ त? अदालतले गरेको फैसलाप्रति नि त जनताको विश्वास हुनुपर्छ नि त। जनताको विश्वास के छ अदालतप्रतिको फैसला हो भनेर सर्वेक्षण गरे हो। सर्वेक्षण गर्न पाइँदैन भने सर्वेक्षण गर्न पाइँदैन होइन।
के पाउनुभयो सर्वेक्षणले? सर्वेक्षणले के पाउनुभयो?
अहिले त्यसको परिणाम हामी अहिले भर्खरै घोषणा गर्दैनौँ।
निचोड।
अहिले अधिकतम हस्ताक्षर सङ्कलन भएको छ। अब त्यो हस्ताक्षरको अन्तिम निचोड चाहिँ हामी घोषणा गरौँला, तपाईँहरू जत्तिकै पत्रकार साथीहरूको बिचमा घोषणा गरौँला।
बालबालिकाको दुरुपयोग गर्यो भन्ने आरोप पनि तपाईँहरूमाथि छ।
ए बाबा, रवि लामिछाने
बच्चाहरूलाई गएर स्कुलमै गएर पढाउनु भएछ।
होइन, स्कुलमा गएर पढाएको त हामीलाई थाहा छैन। बरु हामी जत्तिका मान्छे हस्ताक्षरका फारम बोकेर हिँड्छौँ, पसल पसलमा गएर नि तपाईँलाई मन लाग्छ भने हस्ताक्षर गरिदिनुहोस् भन्छौँ कसैले होइन।
बालबालिकाको दुरुपयोग गर्नुभयो अरे क्या तपाईँहरूले?
ए बाबा, कोही उहाँहरूले भने होला त्यहाँ पार्टी कार्यालयमा आमासँगै आएको एउटा बच्चाले म पनि हस्ताक्षर गर्छु भनेर त्यो 5 कक्षामा पढ्ने बच्चाले हस्ताक्षर गरेको विषयमा उहाँहरूले कुरा उठाउन खोज्नु भएको होला। उहाँहरूले हिजो स्कुलबाट आज तपाईँको माविभन्दा तलका स्कुलहरूमा सङ्गठन खोलेर, विद्यार्थी सङ्गठन खोलेर बालबालिकाको दुरुपयोग गरेको कुरा बिर्सनी। आज आमासँग आएको एउटा नानीले रवि लामिछाने म पनि चिन्छु, त्यो रवि लामिछानेको उसमा म पनि हस्ताक्षर गरिदिन्छु भनेर आमासँगै आएको नानीले हस्ताक्षर गरिदिएको विषय त्यति ठुलो विषय हो। त्यो नानीलाई चित्त बुझाउन सक्नु भएको रहेछ नि त, त्यत्तिकै नानीलाई चित्त बुझाइदियो भयो नि त। त्यसो हो भने रवि लामिछानेको विषयमा त्यो नकारात्मक पाटोबाट सोच्नु सट्टा यो पाटोबाट पनि सोच्दै भयो नि त।
यो दुरुपयोग त गर्नुभएको छैन होइन तपाईँहरूले?
यो हामीले दुरुपयोग केलाई भनिन्छ भने नि तपाईँको दुरुपयोग भने चाहिँ प्रयोग गरेलाई भन्छ, हामीले प्रयोग गरे होइन नि त। उहाँ त आमासँग आउनु भएको, आमासँग आएको बच्चाले म पनि गर्छु भनेर गरेकोसम्म हो, हामीले दुरुपयोग गरे हो। र दुरुपयोग भने त कसैलाई ल यो काम गर त भनेर लगाएर दुरुपयोग गर्न दुरुपयोग भनिन्छ क्या। बालबालिकालाई नगर्नुपर्ने काम लगाएकोलाई दुरुपयोग भनिन्छ। यो दुरुपयोग हो र भने आमासँग आएको बच्चाले म नि गर्छु भने गर्यो, दुरुपयोग हो
होइन मधु सर, केसम्म देखियो भने यहाँ जागिर भएका प्रहरीले नै हस्ताक्षर गरेर जागिरै खुस्किसक्यो मान्छेका, यहाँ त्यस्तो अवस्था पनि आयो। यो रासपाले चाहिँ दुःख दिने रहेछ नि अत्यन्तै है यो हस्ताक्षर अभियानले त।
होइन। पहिला यसरी बुझौँ न सर, तपाईँ पत्रकार, म कानुन व्यवसायी। जो साथीले त्यहाँ गएर हस्ताक्षर गर्नुभयो प्रहरी, उहाँहरू सबभन्दा पहिला त यो समाजको मान्छे होला नि, उहाँहरूमा पनि त विवेक होला नि। त्यस पछाडि मात्रै तपाईँले पत्रकारको बिल्ला भिर्या होला, मैले कानुन व्यवसायीको बिल्ला भिर्या होला, उहाँले प्रहरीको बिल्ला भिर्या होला। पहिला त यो समाजको मान्छे होला नि त, विवेकशील प्राणी होला नि त। अब उहाँको विवेकमा यो मान्छेमाथि अन्याय भयो भनेर कसैले आफ्नो विवेक प्रयोग गर्न नपाउने, अनि त्यो प्रश्न बन्छ भने कसैले विवेक प्रयोग गरेको विषय प्रश्न बन्छ
तर कारबाही भोग्नुभयो, यदि त्यही हो भने त कारबाही नगर्नुपर्ने उहाँलाई।
होइन। कारवाही त यस्तो हो, उहाँलाई
के कारबाही गर्नुको पछाडि के छ ठ्याक्कै बताइदिनुहोस् न।
होइन ड्युटीमा उहाँलाई जुन ठाउँमा ड्युटी खटाएको थियो त्यो ठाउँबाट ड्युटीबाट निकालेर लगेर हेडक्वार्टर राखे होइन उहाँलाई, त्योभन्दा बढी कारवाही गर्ने हैसियत त यिनीहरूको छैन। भोलि बिहान जागिर खाएछन् भने फेरि हामी अदालतको ढोका ढकढकाउँछौँ उहाँको विषयमा। जागिर त उहाँको आफ्नो बर्कतले खाएको होला, यिनीहरूको हरकतले दिएको त होइन होला। हरकतले पनि छिराउनु त छिराएका छन् धेरै मान्छे, यिनका हरकतले पनि छिराएका छन् होइन।
आम राष्ट्रसेवकलाई के भन्न चाहनुहुन्छ? यो प्रतिनिधि घटना त बाहिर आइसक्यो, तपाईँलाई थाहा छ होइन? रवि लामिछानेको पक्षमा खुल्ने बित्तिकै यहाँ कारबाही खाइन्छ भन्ने त प्रश्न देखिसक्यो।
होइन, म भनिसकेँ, मैले अघि भने आम राष्ट्र म सबै राष्ट्रसेवकहरूलाई के भन्छु भने सबभन्दा तपाईँहरू पहिलो यो समाजको मान्छे हो, चेतनशील प्राणी हो, तपाईँ विवेक भएको मान्छे हो, तपाईँ विवेकशील प्राणी हो।
के भन्नु राष्ट्रसेवकहरूलाई बताइदिनुहोस्।
तपाईँले तपाईँको विवेक प्रयोग गर्दै गर्दा कसैले तपाईँको विवेकमा अङ्कुश लाउन खोज्छ भने विवेकमा अङ्कुश लगाएर बस्नु हुँदैन, विवेक प्रयोग गर्नुहोस् भन्छु म त।
अब हामी अर्को विषयतर्फ जाउँ। मध्य प्रदेशमा एउटा गम्भीर घटना केही दिन अगाडि पत्रकार दिवाकरले ल्याउनु भयो, राति 1 बजेसम्म बिल मिलाउँदै गरेका, भित्र बियर सियर खाएको, यो घटनालाई कुन रूपमा लिनु भएको छ? तपाईँले त हेरिराख्नु भएको छ।
अब यो हेर्नुहोस्, नेपालमा व्यथिति कहाँ कहाँ छ, सुधार कहाँबाट गर्ने भन्ने पेचिलो प्रश्न छ। हेर्नुहोस्, अब असार मसान्त अलिअलि बाँकी रहेको बचे खोचेको बजेट पनि राति बसेर त्यो पनि बिजुली छ भने बिजुली बत्ती निभाएर टुकी बत्ती बालेर कसैले नदेखोस् भनेर बिल मिलाउने, योभन्दा भ्रष्ट यो अर्को हुन सक्दैन। हेर्नुहोस्, अब त्यो विषयमा रिपोर्टिङ गर्न गएका आदरणीय दिवाकरजीलाई पनि हातपात भएको भन्ने कुरा हामीले पनि सुनेका छौँ, देखेका छौँ। त्यो अत्यन्तै दुःखदायी घटना हो। अब यो समाज भ्रष्टहरूबाट सुरक्षित हुन सक्ने अवस्था अब रहेन। अब भ्रष्टबाट यो समाजलाई सुरक्षित गराउने हो भने जनताले जनता आफ्नो विवेकलाई प्रयोग गर्नुपर्छ भन्छु म चाहिँ।
यो यस्तै हो, जहिले पनि यो असार मसान्तभित्र तानातान राति मिलाउने ट्याक्टु के भइरहेछ यो विषयमा अलिकति बुझ्न चाहे।
होइन, यो त अहिले दिवाकरजीले त्यो जानुभएछ र एउटा स्ट्रिङ अपरेसन गर्नुभएछ होइन, घटना यो बाहिर अहिले आएको मात्रै हो।
घटना त अहिले पो बाहिर आयो त, हामीले त यस्तो
यस्ता घटना त हेर्नुहोस् गल्ली गल्लीमा भएका छन्, यहाँ सिंहदरबारका कोठा कोठामा भएका छन् यी घटना त।
अहिले पनि भइरहेछन्, आज त अन्तिम दिन हो फेरि।
हिजो अस्ति मात्रै सुदूरपश्चिम, तपाईँहरूको सुदूरपश्चिमतिरको जस्तो लाग्छ मलाई, वन कार्यालयमा पनि यही अभिगत देखिया थियो। आज मध्य प्रदेशमा त्यो अभिगत देखिया छ। अब तपाईँहरू यसो सिंहदरबारका कोठाहरू जान पाउनुहुन्छ भने जानुहोला, सिंहदरबारका कोठाहरूमा पनि यिनी अभिगतहरू देखिन्छ अहिले, देखिन्छ अहिले।
ए मध्यरातमै हुन्छन्।
यहाँ रात दिन भनिँदैन, किनभने यहाँ जसरी हुन्छ बजेट सिद्ध्याउनु पर्ने छ, जसरी हुन्छ नागरिकले तिरेको पसिना चुस्नु छ। त्यस कारणले चाहे राति होस् चाहे दिन होस् यहाँ छोड्ने होइन। चुस्न त पल्केका लामखुट्टेहरू तपाईँलाई दिन पनि चुस्छन्, राति पनि चुस्छन्।
होइन मधु सर, गम्भीर विषय त के भयो भने प्रहरीले हामी सुरक्षा दिन्छु भनिसकेपछि पनि सुरक्षा दिन नसक्ने अवस्था पुग्यो नि। मैले यो विषयलाई विशेष जोड्न खोजेको हो कि।
होइन, यस्तो छ प्रहरी सङ्गठन हेर्नुहोस्, हाम्रो नेपालको प्रहरी सङ्गठन अत्यन्तै अब्बल प्रहरी सङ्गठनको रूपमा मानिन्थ्यो। अहिले पछिल्लो घटनाक्रमहरूले यो 69को चुनाव पछाडि रासोपाको उदय भएपछि रासोपाले जब यो मुलुकमा व्यथिति गर्नेहरूका विरुद्धमा जिहाद छेड्यो, त्यो जिहाद छेडे पछाडि अहिले प्रहरी सङ्गठन ती व्यथिति गर्नेहरूको एउटा क्लबको रूपमा चाहिँ विकास भएको छ। त्यसको भातृ सङ्गठनको रूपमा काम गरिरहेछ प्रहरी सङ्गठनले। होइन भने शासकका विरुद्ध कोही नागरिकले बोल्यो भने हेर्नु, शासक त यस्तो हुनुपर्छ अरे कि त्यो नागरिकको आवाज उसका विरुद्ध आयो भने ए बाबा नागरिकले चित्त बुझाउन छोडेछ, मैले कहाँ गल्ती गरेछु, मैले त सुधार गर्नुपर्ने पो रहेछ कि, किनभने म नागरिकप्रति उत्तरदायी हुँ भन्ने शासकको त्यो अवस्था हुनुपर्ने शासक आज नागरिकले उसका विरुद्धमा बोल्यो भने नागरिकलाई समातेर थुन्छ। जसको ज्वलन्त उदाहरण त्यो टिकटकवाली भन्नुहुन्छ नि तपाईँहरू, रमा सिंह, उसले बल्ल त्यो रमा बस्नेतको विषय उसले बोलेको विषय अरू के पनि होइन होला, उनको शब्द चयन फरक पर्या होला, तर उनले बोलेको विषय भनेको विद्युत प्राधिकरणमा त्यहाँ कुलमान हटाएपछि
हजुर हजुर
विद्युत प्राधिकरण पटक पटक बत्ती जान लाग्यो। आज तपाईँ र हामी यहाँ अहिले इन्टरभ्यू लिँदै गर्दा पनि बत्ती गयो, हेर्नुहोस् ठ्याक्कै यही परिस्थिति त्यहाँ सिर्जना भयो।
गयो ठ्याक्कै।
यो परिस्थिति सिर्जना भएपछि उहाँलाई सहन गाह्रो भयो र त्यस पछाडि उहाँले त्यो विद्युत प्राधिकरणले बत्ती काटेको विषयमा बोलेको विषय हो नि, असन्तुष्टि पोख्या हो नि।
हो।
नागरिकले असन्तुष्टि पोखेको विषयमा सुधार गर्नुपर्ने पक्षमा लाग्नुपर्ने सरकार, जवाफदेही हुनुपर्ने सरकार जवाफदेही विहीन भएर तपाईँको नागरिकलाई समातेर ल्याएर दुःख दिएको छ भने यो सरकारले के गर्छ के गर्दैन, अनि यो सरकारले गरेका काम कारबाहीहरू यसले कुन अँध्यारो कुनामा बसेर बजेट कसरी सकाउँछ, यतातिर यो खोजी गर्नु भनेको चाहिँ 84सम्म तपाईँ हामीले थप दुःख पाउनु।
अब अर्को विषयतर्फ जाउँ। जब विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति एमालेमा फर्किसकेपछि राजनीतिक रूपमा हलचल नै मचिएको छ। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाज्यू बीच पनि छलफल भएछ, कसरी रोक्ने भन्ने पनि। यो के हो ठ्याक्कै? यो यसको यो राजनीतिक रणनीति के हुन सक्छ?
होइन, यो तपाईँले बडो महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। एमालेका साथीहरूलाई लाग्यो होला अब पार्टीमा विद्या आउँछिन्, हो आउँछिन्,
चर्चा त गम्भीर रूपमा चलेको छ।
त्यसमा विवादै छैन। तर यहाँ भित्रको खेल के हो भने नि एमालेको मलाई के लाग्छ भने अहिले अब पार्टीमा जनताको बिचमा पार्टी अध्यक्षको रूपमा रहनुभएको सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जनताको बिचमा पपुलर हुनुहुन्न। जनताबाट उहाँले आफ्नो पपुलारिटी कटाउनु भएको छ। अब त्यसलाई काहीँ कतै क्यास गर्न सकिन्छ कि, एकातिर त्यो कुरा, अर्कोतिर चाहिँ अब उहाँभन्दा पछाडि रोल क्रममा त ईश्वर पोखरेल हुनुहुन्छ नि। अब ईश्वर पोखरेललाई दिन पनि उहाँ चाहनुहुन्न। अब के गर्ने त? अब लडाइँ गरे जस्तो गर्ने, झगडा गरे जस्तो गर्ने र विद्यालाई ल्याउने भनेर उहाँको नै चाल हो यो। विद्यालाई ल्याएर ईश्वरलाई रोक्ने चाल हो, त्योभन्दा बढी के पनि होइन। त्योभन्दा बढी तपाईँ हामीले बुझ्न थाल्यौँ भने यो गैर राजनीतिक हुन्छ।
होइन, जुन पछिल्लो समयका गतिविधि, बालेनसँगको भेट लगायतका कुराहरूले गर्दा त गम्भीर रूपमा ओलीमाथि नै झम्टिन खोजेको हो कि भन्ने पनि आशंका त बाहिर आएको छ नि त। यो विषयलाई कुन रूपमा हेर्नुहुन्छ बालेनसँगको भेटलाई? मैले पर्टिकुलर केस भने
होइन, मैले अघि नै भने बालेनसँगको भेट होस् या अरू अरूसँगको भेट होस्, भोलि कुलमानसँगको भेट हुनसक्छ, रविसँगको भेट हुनसक्छ, यो सबै हुनसक्छ।
रविसँगसम्म
राजनीतिमा स्थायी शत्रु मित्र भन्ने हुँदैन, हेर्नुहोस्, हुनसक्छ। यो सबै चाहिँ के हो भन्दा यो सम्मान्य प्रधानमन्त्रीजीको खेल हो। किनभने त्यहाँ जम्मा जम्मी ईश्वर पोखरेललाई रोक्नको लागि खेलेको खेल हो। होइन भने विद्यालाई यसरी ल्याउनुहुन्न थियो, किनभने उहाँ फेरि फर्केर पार्टीमा आउने यो बिरलै पाइन्छ संसारमा, यस्तो हो होइन। उहाँ अहिले पार्टीको अध्यक्षता ग्रहण गर्छु भनेर आउनु भएको छ, किनभने देशको अध्यक्ष भएको मान्छे इथिकल्ली त्यो चाहिँ इथिक्सले दिँदैन क्या यसरी आउनलाई। अब त्यसरी अब हामीले यहाँ इथिक्सका कुरा गऱ्यौँ भने त हेर्नुहोस्, हाम्रो यही देश हो जुन देशमा यहाँ मन्त्री भएका मान्छे आएर त्योभन्दा तल्लो पद खाएको पनि हामीले देखाएका छौँ, उपप्रधानमन्त्री भएका मान्छे मन्त्रीमा सीमित भएका पनि हामीले देखाएका छौँ। अब यहाँ इथिक्स भन्ने कुरा के हो चाहिँ नभनौँ, तर भित्री राजनीतिक खेल चाहिँ के हो भने यो सम्मान्य प्रधानमन्त्रीज्यूले ईश्वर पोखरेललाई रोक्नका लागि उहाँलाई अगाडि सारेको मात्रै हो, भित्री खेल त्यही हो।
त्यो अहिले एमाले भित्रको चर्चा के अब मदनको नीति विद्याको नेतृत्व भन्ने पनि चर्चा चलाएका छन्, यो होइन त्यसो भए?
होइन, त्यो त यसो नि उहाँहरूले एउटा सेन्टिमेन्ट क्याच गर्नका लागि भन्नुभयो होला त्यो कुरा। अहिले सबभन्दा अगाडि विद्याको फ्रन्टलाइनमा उभिने मान्छेहरू कसका थिए हिजो त्यो हेर्नुहोस् न, त्यहीँबाट हामीले अनुमान गर्न सक्छौँ नि यहाँ खेल कसको के भइरहेछ भनेर। फ्रन्टलाइनमा जो जो मान्छे हुनुहुन्छ, हिजो फ्रन्टलाइनमा सम्मान्य प्रधानमन्त्रीको फ्रन्टलाइनमा भएका मान्छेहरू आज विद्यादेवी भण्डारीको फ्रन्टलाइनमा हुनुहुन्छ। भनेपछि यसको अर्थ के हो भन्दा यसको अर्थ त्यहाँबाट उहाँहरूलाई रूपान्तरण गरिएको हो। केपी शर्मा ओलीज्यूले विद्यालाई ती मान्छेहरू हस्तान्तरण गरे हो। ती मान्छेहरू हस्तान्तरण किन गरे भन्दा ती मान्छे हस्तान्तरण गर्ने र यतापट्टि पार्टीलाई चाहिँ अर्को ढङ्गले लिएर जाने, अहिले तपाईँले जे भन्नुभयो नि त्यो नारालाई उजागर गरेर जाने, अनि अर्कोतिर चाहिँ त्यही कभरमा के गर्ने भन्दा ईश्वर पोखरेललाई रोक्ने, उहाँहरूको त्यो खेल हो। यो अन्तर पार्टीका विषयमा हामी धेरै कुरा नगरौँ।
हस् मधु सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
आम नेपाली जनतालाई म यो हस्ताक्षर अभियानको विषयमा जसरी भ्रम फैलाउन खोजिएको छ, भ्रममा नपर्नुहोला। तपाईँको अभिमत हामीलाई आवश्यक छ, किन तपाईँको अभिमतले नै हामीलाई 84सम्मको यात्रा गर्नका लागि अझै बल पुर्याउँछ। त्यसकारणले तपाईँहरूको भरोसामा हामी अगाडि बढ्नेछौँ। तपाईँहरूले भरोसा नटुटाइदिनु होला भनेर आह्वान गर्न चाहन्छु। धन्यवाद।